भागेर भोलिको जिम्मेवारीबाट उम्कन सकिन्न, अब्राहम लिङ्कन। नमस्कार। शिक्षा तथा खेलकुद मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सन्जिना श्रेष्ठ। दर्शकवृन्द, यस कार्यक्रममा हामी देशका विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास, नवीन विधि र सृजनात्मक गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी सुर्खेत जिल्लाको वीरेन्द्र नगरपालिका वडा नम्बर 12मा अवस्थित श्री अमरज्योति माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई दिइरहेको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। गुणस्तरीय र संस्कारयुक्त शिक्षा प्रदान गर्दै आएको श्री अमरज्योति माध्यमिक विद्यालय समुदाय र अभिभावकहरूको विश्वास जित्न सफल एक नमुना सामुदायिक विद्यालय हो। विक्रम सम्वत 2017 सालमा स्थापना भएको यस विद्यालय कर्णाली प्रदेश अन्तर्गत सुर्खेत जिल्लाको वीरेन्द्र नगरपालिका वडा नम्बर 12मा अवस्थित छ। हाल यहाँ 10वटा जिल्लाको 1800 बढी विद्यार्थीहरू अध्ययनरत छन्। बिहानीको समयमा विद्यालय आउने विद्यार्थीहरू कोही साइकलमा, कोही पैदल र कोही अभिभावकसँगै विद्यालय पुग्ने दृश्यले विद्यालयको वातावरणलाई थप जीवन्त बनाएको छ।
यहाँ पढ्ने विद्यार्थीहरू खास गरी अब समुदायको त समुदायको नै भयो, त्यो बाहेक हामीले कर्णाली अञ्चलका अत्याधिक बालबालिकाहरू पनि यहीँ पढ्नुहुन्छ। उहाँहरूले हामीलाई अब विश्वास जित्नु भएको छ, उहाँहरूले हामीलाई सद्भाव व्यक्त गर्ने काम गर्नुहुन्छ र यसको स्थापना कालदेखि अहिलेसम्म शैक्षिक उपलब्धि राम्रो छ। अहिले पनि हाम्रो 56% विद्यार्थीहरू एसईमा उत्तीर्ण गरेका छन् र हाम्रो सङ्ख्याको हिसाबले 201 जना बालबालिकाहरू यो वर्ष चाहिँ उत्तीर्ण गरेको अवस्था देखिन्छ र नर्मली विद्यालयको अवस्था चाहिँ धेरै माथि जाने धेरै तल जाने छैन। यसको रेन्ज चाहिँ विगत लामो समयदेखि हामी एउटै रेन्जमा चाहिँ लागिरहेका छौँ।
विद्यालयले विद्यार्थीको बौद्धिक, शारीरिक तथा नेतृत्व विकासलाई प्राथमिकता दिएको छ। प्रत्येक दिन सञ्चालन हुने प्रार्थना सभामा विविध गतिविधि समावेश गरिन्छ, जसले विद्यार्थीमा आत्मविश्वास र उत्साह बढाउने काम गरेको छ। विद्यार्थीलाई सार्वजनिक रूपमा आफ्ना विचार प्रस्तुत गर्न सक्षम बनाउन विद्यालयले विशेष ध्यान दिएको छ। विद्यालय पोसाकमा सजिएका विद्यार्थीहरूले सामूहिक रूपमा साङ्गीतिक शारीरिक व्यायाम गर्ने दृश्य विद्यालयको अर्को आकर्षण बनेको छ। साथै उत्कृष्ट विद्यार्थीलाई पुरस्कार प्रदान गरी प्रोत्साहन गर्ने परम्पराले उनीहरूलाई थप प्रेरित गरेको छ। विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको छ। कक्षा 11 र 12मा विज्ञान, व्यवस्थापन, शिक्षा विषय सञ्चालनमा छन्। साथै प्राविधिक शिक्षा अन्तर्गत सिभिल इन्जिनियरिङ र जियोमेट्रिक इन्जिनियरिङ विषय पनि सञ्चालन गरिएको छ।
अब हाम्रो चाहिँ यहाँबाट उत्पादित विद्यार्थीहरू करिब करिब धेरै सरकारी क्षेत्रमा कार्यरत छन् हाल र गैर सरकारी संस्थामा पनि धेरै चाहिँ कार्यरत भएको अवस्था छ। यहाँबाट चाहिँ पास आउट भएको जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, त्यो सबै रोजगारीमा काहीँ न काहीँ रूपमा आबद्ध भएको चाहिँ हामीले पाएका छौँ। त्यसरी खाली बसेको धेरै हामीले देख्दैनौँ। यो यहाँ कर्णालीकै लागि चाहिने जनशक्तिभन्दा पनि बढी उत्पादन भएको देखिन्छ। यहाँबाट हामीलाई त्यति धेरै हाम्रो विद्यार्थी यहाँबाट उत्पादन भइसकेका छन्।
पाठ्यक्रमको शिक्षालाई विद्यार्थी मैत्री बनाउन शिक्षक विद्यार्थीबीच मित्रवत सम्बन्ध, स्थानीय स्रोत सामग्रीको प्रयोग, अन्तर्क्रियात्मक शिक्षण विधिलाई प्राथमिकता दिइएको छ।
पाठ्यक्रम पनि हुन्छ नि मिलाएर सबै कुरा एकैचोटि सबै विषयलाई दबाब नपर्ने गरी पिरियडो पछि पालै पछि चाहिँ पढाइ भइरहेको छ अहिले चाहिँ। अनि गत वर्षको कुरा गर्नु भन्दाखेरि गत वर्ष पनि पढाइ एकदम निकै राम्रो भएर नै मैले नगरपालिकाको त्यो परीक्षामा चाहिँ मैले A+ हासिल गर्न सफल भएको हो। यदि शिक्षकहरूले पढाउने नराम्रो भइदिएको भए हामीहरूले पक्कै पनि राम्रो स्थान त हासिल गर्न सक्दैन थियो। पढाइ चाहिँ राम्रो नै छ।
यहाँ उत्पादन भएका विद्यार्थीहरूले पनि भविष्यमा गएर ठुलो ठुलो क्षेत्रमा गएर आफ्नो भविष्य बनाउन सफल भएका छन्। अहिले पनि हेर्ने हो भने हाम्रो यस विद्यालयमा विभिन्न विभिन्न क्षमता भएको शिक्षकहरू शिक्षिकाहरू हुनुहुन्छ। उहाँले गर्दा हाम्रो भविष्य कस्तो हुन्छ भन्ने हामीले आफै नै निर्धारण गर्न सक्छौँ के।
यो स्कुलमा चाहिँ धेरै अन्य पढाइभन्दा अन्य क्रियाकलापहरू पनि सिकाइ हुन्छ, जस्तै कि हिजो मलाई सहायक प्रधानाध्यापक सरले मुना पुस्तक दिनुभएको थियो। त्यसमा चाहिँ बालबालिकाको अधिकार, त्यसपछि बालबालिकाहरूले गर्नुपर्ने कुराहरू, कर्तव्यहरू अनि बालबालिकाको क्रियाकलापहरू सबै थियो र त्योबाट हामीले चाहिँ धेरै कुरा सिक्न पाउँछौँ। पढाइभन्दा यो स्कुलमा अन्य क्रियाकलापहरू पनि हुन्छ र यो स्कुल चाहिँ मलाई धेरै नै उत्कृष्ट लाग्छ।
समय र अभिभावकको मागलाई सम्बोधन गर्दै विद्यालयले नेपाली तथा अङ्ग्रेजी दुवै माध्यमबाट कक्षा सञ्चालन गरिरहेको छ। विद्यालयको अर्को विशेषता भनेको यहाँ अध्ययन गर्ने धेरै विद्यार्थी पूर्व विद्यार्थीका छोराछोरी हुनु हो, जसले विद्यालयप्रतिको दीर्घकालीन विश्वासलाई झल्काउँछ।
यसमा एकदम विद्यार्थीहरू लगनशीलता, अनुशासन, विद्यार्थीहरूको एकबद्धता, यहाँका टिचरहरूको एकदम त्यो सिकाउने शैली एकदम मलाई, म आफू अध्ययन गरिरहेको भएर पनि एकदम राम्रो भएर मैले बच्चा चाहिँ यही स्कुल चुज गरेको कारण यही हो सर।
मैले क ख भनेर सिकेको शब्द स्कुल नै मेरो एउटा मानव बाबुआमापछि पाउने एउटा धर्मको रूपमा अथवा शिक्षाको रूपमा नै पहिलो प्रायोरिटी मैले यही अमरज्योति माध्यमिक विद्यालयबाट हिजोको दिनमा एउटा गुरुआमाले खरको छानाले एउटा ब्ल्याकबोर्डमा पढ्दै गरेको त्यो इतिहासलाई सम्झेर आफ्नै घरलाई बलियो बनाउनु, विद्यालय पनि एउटा घर हो, यो पनि एउटा शिक्षाको पाठशाला हो। यसले हामीलाई अझै मजबुत बनाउनको लागि हिजोदेखि आजसम्म जति परिवर्तन हुँदै गएको छ अझै परिवर्तन होस् र राम्रो गरेको छ, त्यसै कारणले स्कुलमा रोजेको सर।
दुनियाँ पानी विद्यालयमा पढ्थ्यो मेरो नातिले, कक्षा 8बाट फर्स्टै भएको, 4देखि अहिलेसम्म फर्स्टै भइराखेको हो। अनि मैले अन्त पनि पढाउँथेँ, परेखोला नजिक पर्थ्यो, बडीबाटी नजिक पर्थ्यो। अमरज्योतिमा राम्रो पढाइ हुन्छ, राम्रो शिक्षा दिनुहुन्छ, सरहरू पनि राम्रो हुनुहुन्छ, त्यहाँ प्रशासन पनि राम्रो छ।
स्कुल राम्रो छ, शान्त छ, यहाँको वातावरण राम्रो, प्रशासन एकदम राम्रो छ। बच्चालाई चाहिँ बाहिर अघि पछि निस्किन पनि दिनुहुन्न, त्यो हिसाबले चाहिँ राम्रो छ।
पाठ्यक्रमको शिक्षालाई प्रविधिसँग जोड्ने काम पनि विद्यालयले गरेको छ। विद्यालयले आवश्यक विषयहरूमा आफ्ना विद्यार्थीहरूलाई स्मार्ट बोर्डको माध्यमबाट अध्यापन गराउँदै आएको छ। यसका लागि विद्यालयले एउटा हलको व्यवस्थापन गरेको छ। यसका साथै सिकाइलाई दिगो बनाउनका लागि परियोजना कार्य र प्रदर्शनी शिक्षण विधिमा जोड दिइएको छ।
हाम्रो विज्ञान तथा प्रविधि विषयमा शिक्षण विधि एउटै भन्ने हुँदैन। पाठको प्रकृति, विषयवस्तुको गहिराई, अब विद्यार्थीको अवस्था, विद्यार्थी पनि हाम्रो धेरै किसिमको हुनुहुन्छ, विभिन्न पृष्ठभूमिका, विभिन्न सिकाइ क्षमताको हुनुहुन्छ। त्यो अनुसार हामीले कहिले उहाँहरूलाई परियोजना कार्य पनि दिनुपर्छ अनि कहिलेकाहीँ हामीले प्रदर्शन विधिको पनि प्रयोग गर्छौँ। जस्तो मैले अघि भर्खरै प्रदर्शन विधिबाट फुलका विभिन्न भागहरू उहाँहरूलाई चिनाउने एउटा चाहिँ एक्टिभिटी गरिरहेको थिएँ। कहिलेकाहीँ अब प्रश्नोत्तर पनि गरेर विद्यार्थीहरूको चाहिँ एबिलिटी टेस्ट गर्नुपर्ने हुन्छ।
कहिलेकाहीँ हामी अब ल्याबमा पनि लैजान्छौँ होइन, विज्ञान प्रयोगशालामा कति चाहिँ हामी क्लासमा डेमो गर्न नसक्ने कुराहरूलाई चाहिँ प्रयोगशालामै लगेर गराउनु पर्ने हुन्छ। जस्तो अब क्रिस्टलाइजेसनको कुराहरू, मरुवीकरण गराउनु पर्यो, विधि सिकाउनु पर्यो, बाष्पीकरण सिकाउनु पर्यो भने। अनि फेरि कहिलेकाहीँ चाहिँ हामीले प्रत्यक्ष फिल्डमा पनि लानुपर्छ। जस्तो अघि फुलहरू चिनाउनु पर्यो, विभिन्न बिरुवाहरू चिनाउनु पर्यो, किरा फट्याङ्ग्राहरू चिनाउनु पर्यो, एनिमलहरू भर्टिब्रेट इनभर्टिब्रेट चिनाउनु पर्यो भने, जस्तो इकोसिस्टमहरू चिनाउनु पर्यो भने हामीले फिल्डमा लानुपर्छ। जस्तो हामीले प्राय बुलबुले पार्क, शहीद पार्कतिर लाने गरेका छौँ। यसरी चाहिँ अब विज्ञानमा चाहिँ ठ्याक्कै यही विधि भन्ने चाहिँ हुँदैन। हामीले चाहिँ त्यसको विषयवस्तुको प्रकृति अनुसार प्रदर्शन विधि, प्रश्नोत्तर विधि अनि प्रयोगशाला विधि, त्यस्तै गरिकन अब हजुरको चाहिँ फिल्ड वर्क जस्ता सबै विधिहरू प्रयोग गर्छौँ।
गर्मीको समयमा कक्षा कोठामा राखिएको पंखाले अध्ययन र अध्यापनमा केही सहज बनाएको छ। यस्तै कक्षा कोठामा हुने शिक्षक विद्यार्थी बीच हुने अन्तर्क्रियात्मक शैली र विद्यार्थी स्वयंले सिक्ने सिकाउने क्रियाकलापमा समेत जोड दिइएको छ, जसले विद्यार्थीको पढाइमा रुचि र खोजी गर्ने क्षमताको विकास गराएको छ।
म्याथमेटिक्समा चाहिँ विशेष गरेर सुरुमा त लेक्चर मेथडलाई भन्दा पनि चाइल्ड सेन्टर मेथडलाई नै हामीले धेरै एप्रोचलाई नै अवलम्बन गरिरहेको हुन्छौँ। त्यसमा पनि आइसिटीको प्रयोग पनि गरिरहेको हुन्छौँ। किन भन्दा जोमेट्रीलाई भिजुअलाइज गराउनको लागि, अल्जेब्रिक कुराहरूलाई भिजुअलाइज गराउनको लागि चाहिँ हामीले ल्याबको प्रयोग गरिरहेको हुन्छौँ। अनि यो ल्याबको प्रयोग गर्दाखेरि मैले पाएको रिजल्ट चाहिँ मेरो 10 एफमा, अघिल्लो वर्ष 10 एफमा चाहिँ मेरो क्लास थियो। अनि बच्चाहरू एकदमै कमजोर हुनुहुन्थ्यो, उहाँहरूलाई बेसिक नलेजहरू पनि थिएन। अनि त्यसलाई चाहिँ मैले मोडिफाई गर्दै उनीहरूसँग बस्दै ल्याबमा लैजाने, भिजुअल तरिकाले चाहिँ कन्स्ट्रक्सनहरू हरेक कुराहरू सिकाउँदाखेरि, जोमेट्रीको कुराहरू सिकाउँदाखेरि, प्र्याक्टिसहरू गराउँदै जाँदाखेरि अहिले चाहिँ बच्चाहरू चाहिँ जे होस् खुसी लाग्यो कि उनीहरूको रिजल्ट सुनेर चाहिँ उनीहरूले चाहिँ इम्प्रुभ गरेको देख्दा 1, 2 ल्याउने बच्चाहरू पनि पास हुने 40, 50को रेन्जमा आइपुग्दाखेरिमा चाहिँ एकदम खुसी लागेको थियो। त्यही भएर मैले अवलम्बन गर्ने भनेको एउटा प्रोजेक्ट बेस्ड लर्निङलाई अवलम्बन गर्छु, अर्को चाहिँ चाइल्ड सेन्टर मेथडलाई अवलम्बन गर्छु, अरू चाहिँ युजेस अफ आइसिटी, यो तिनवटा कुरालाई चाहिँ मैले।
विद्यालयमा पारिवारिक वातावरणमा बाल विकास कक्षा सञ्चालन गरिएको छ। बालबालिकाहरूलाई सिकाउन विभिन्न विधिहरूको प्रयोग गरिएको छ। गीत, नृत्य र स्थानीय सामग्रीको प्रयोगबाट सिकाइने हुँदा बालबालिकाहरू विद्यालय आउन र सिक्न रमाउने गरेका छन्। रङ्गीन डेस्क बेन्च, खेल्नका लागि खेल सामग्रीले बालबालिकालाई विद्यालयप्रति आकर्षित बनाएको छ। विद्यालयले शैक्षिक अध्यापनसँगै मनोसामाजिक परामर्श सेवामा पनि विशेष ध्यान दिएको छ। यसले विद्यार्थीलाई आफ्नो समस्या खुलस्त रूपमा शिक्षक तथा परामर्शदाता समक्ष राख्न सहज वातावरण सिर्जना गरिएको छ।
धेरै जसो समय त म शिक्षक नै हुँ। खासमा त 6 महिनाको तालिम प्राप्त गरेर विद्यालयले काउन्सिलिङ मात्रै गर्ने भनेर पनि हो, तर अब हाम्रो विद्यार्थी सङ्ख्याहरू धेरै भएको हुनाले अब धेरै जसो समय चाहिँ शिक्षक काम गर्छु। अनि केही बाँकी भएको खाली समयमा विद्यार्थीहरूका यस्ता मनोसामाजिक समस्याहरू, विशेष गरी सबै समस्यामा त हुँदैन, ती समस्याहरू चाहिँ पहिचान गर्ने, त्यो समस्यालाई समाधान गर्नको लागि के गर्ने, उनीहरूसँग बसेर कुराकानी गर्ने। यदि आफूले चाहिँ सकिने खालको रहेछ, भर्खरै समस्या सुरु भएको रहेछ भने मैले काउन्सिलिङ गर्ने, विद्यार्थीहरूलाई चाहिँ घरमा गर्ने कामहरू दिएर अब केही अभ्यासहरू, एक्सर्साइजहरू सिकाउँछु।
विज्ञान विषयलाई प्रयोगात्मक र व्यवहारिक बनाउन विद्यालयमा विज्ञान प्रयोगशालाको सुविधा रहेको छ।
स्ट्रिम प्रयोगशाला, शिक्षालाई प्रविधि मैत्री बनाउनका लागि कम्प्युटर प्रयोगशाला, स्थानीय स्रोत र साधनको प्रयोग मार्फत सिक्ने व्यवस्थामा समेत विद्यालयले जोड दिएको छ। पिउने पानी, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, खेल्नका लागि पर्याप्त खेल मैदान, प्राथमिक उपचारका लागि प्राथमिक उपचार कक्ष र विद्यालय नर्सको व्यवस्था विद्यालयमा रहेको छ। विद्यालयको वृद्धि विकासमा विद्यालय व्यवस्थापन समितिको भूमिका पनि राम्रो देखिन्छ। समुदाय, विद्यालय र व्यवस्थापन समितिको समय समयमा अन्तर्क्रियात्मक छलफल बैठक हुने र आवश्यक पक्षमा ध्यान र जिम्मेवारी वहन समेत दिने गरेका छन्। विद्यालयमा भएका भौतिक संरचना र गुणस्तरीय शैक्षिक वातावरण निर्माणमा यस क्षेत्रका समुदाय र स्थानीय तहको पनि पूर्ण रूपमा साथ र सहयोग रहेको छ।
विद्यालय व्यवस्थापन समितिको बैठक बसेर नीतिगत निर्णय गरेर त्यसलाई चाहिँ हामीले चाहिँ अप्ठ्याराहरू चाहिँ फुकाउने काम गरिरहेका छौँ र शिक्षक स्टाफहरूसँग पनि संयुक्त रूपमा चाहिँ बैठकको आयोजना गरेर बैठक बसेर विद्यालयको चाहिँ शैक्षिक र भौतिक पक्षको समग्र चाहिँ मूल्याङ्कन गरेर विद्यार्थीहरूको पठन पाठन, विद्यार्थीहरूको चाहिँ सिकाइ उपलब्धि विगतमा कस्तो थियो, अहिले कहाँ छ र हामीले चाहिँ कहाँ पुग्ने हो भन्ने हाम्रो चाहिँ विद्यालयको चाहिँ लक्ष्य निर्धारण गरेको हुन्छ। त्यो लक्ष्यमा पुग्नको लागि चाहिँ कुन कुन क्षेत्रको चाहिँ सहभागिता हुनुपर्छ, कुन कुन क्षेत्रको चाहिँ लगानी हुनुपर्छ भनेर चाहिँ हामीले चाहिँ सूक्ष्म रूपले चाहिँ त्यसको अध्ययन गर्ने, त्यसको विश्लेषण गर्ने र त्यसका आधारमा चाहिँ हामीले चाहिँ भोलिका दिनमा चाहिँ योजना बनाएर हामीले चाहिँ विद्यालय सञ्चालन गरिरहेका छौँ।
व्यवस्थापकीय पाटो राम्रो र निरन्तर उहाँहरूको सक्रियताका कारणले चाहिँ एउटा नमुनाको रूपमा कर्णाली प्रदेशमै यो विद्यालय स्थापित छ। त्यसमा हामी जनप्रतिनिधिहरू पनि गौरवान्वित छौँ र पालिकाले चाहिँ यसलाई शिक्षक अनुदानको रूपमा चाहिँ सपोर्ट गरेको छ।
विद्यालयले विद्यार्थीको चौतर्फी विकासलाई विशेष प्राथमिकता दिएको छ। स्काउट,
हाम्रो यस अमरज्योति स्कुलमा चाहिँ स्काउटको गठन भएको चाहिँ धेरै भइसक्यो। स्काउटको काम चाहिँ यस अमरज्योतिमा विभिन्न व्यक्तिहरू जस्तै अनुशासन सिकाउने, अनि त्यसपछि अनुशासन पालना गर्न सिकाउने, सरसफाइहरू गर्ने है, वरिपरि सरसफाइ गर्ने, विभिन्न कार्यक्रम स्कुलमा सञ्चालन भएका कार्यक्रमलाई हामीले व्यवस्थापन गर्ने त्यस्तै कार्यहरू गरिरहेका छौँ।
सांस्कृतिक कार्यक्रम, नृत्य, सङ्गीत तथा विभिन्न अतिरिक्त क्रियाकलापमा विद्यार्थीहरूको सक्रिय सहभागिता रहने गरेको छ।
विद्यार्थीको रुचि अनुसारका विभिन्न खेलकुदहरूमा सहभागी गराइन्छ। विद्यालयका विद्यार्थीहरूले नगर स्तरीय, जिल्ला स्तरीय तथा अन्य प्रतियोगिताहरूमा सहभागी भई विभिन्न उपाधि र पुरस्कार हासिल गरेका छन्।
अहिले ग्राउन्ड चाहिँ अलिकति कम छ जस्तो छ होइन, अनि त्यस कारणले गर्दा हामीले साप्ताहिक रूपमा चाहिँ गर्न सकिरहेको छैन खेललाई, जसले गर्दाखेरि हामी वार्षिक उत्सवको बेलामा चाहिँ हाम्रो माथि के अरे एउटा भवन छ हाम्रो होइन, गुप्तीकोटमा चाहिँ भवन छ, त्यहाँ लगेर मैले चाहिँ विशेष गरी चाहिँ यो के अरे नगर स्तरीय खेलकुदहरू होइन, राष्ट्रपति रणिशीलको लागि चाहिँ त्यहाँ लगेर मैले के अरे बच्चाहरूलाई जति सम्पूर्ण इभेन्टहरूको सबै इभेन्टहरूको चाहिँ मैले सिकाउँछु।
विद्यालयले शिक्षालाई विद्यार्थी मैत्री, व्यवहारिक र उपलब्धिमूलक बनाउन शिक्षकहरूको नियमित छलफल तथा अनुभव आदान प्रदानलाई निरन्तरता दिएको छ। प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा अभिभावक बीच हुने नियमित अन्तर्क्रियाले विद्यालयको शैक्षिक वातावरण, भौतिक पूर्वाधार तथा नतिजामा सकारात्मक प्रभाव परेको छ।
पहिलो कुरा त हामीले गुणस्तरीय शिक्षाको कुरा गरिरहेका छौँ र अर्को कुरा बच्चालाई चाहिँ संस्कारयुक्त बच्चा बनाउने त्यो वातावरणमा लाग्नेछौँ। विद्यालयभित्र आयो भने हाम्रो बच्चा सुरक्षित हुन्छ जस्तो लाग्छ। विद्यालयमा कुनै बेला बच्चाहरू बिरामी भयो भने स्वास्थ्य युनिट छ, नेपाल सरकारले विद्यालय नर्स पठाइदिनु भएको छ, उहाँ मार्फत पनि बच्चाहरूलाई हामी सेवा स्वास्थ्य सुविधा प्रदान गर्छौँ। अर्को कुरा विद्यालयको वरपर रहेका विभिन्न मनकारी दाताहरूले 32 लाखभन्दा बढी पैसाको अक्षय कोष छ, त्यो अक्षय कोष रकम हामीले वितरण गर्ने गर्छौँ। त्यसमा सबभन्दा ठुलो रकम अमेरिकाको भर्जिनिया सहरमा बस्ने यो अमरज्योति माविको पूर्व विद्यार्थी जयन्ती थापाले 5 लाख रुपियाँसम्म अक्षय कोष राख्नु भएको छ। यसै प्रकारले गरेर थुप्रै समाजसेवी र बुद्धिजीवीहरूले त्यो कोष जम्मा गर्नुभएको छ, त्यसबाट पनि सहयोग हुन्छ। अनि अर्को कुरा हामीले विभिन्न समुदाय भन्ने, अब समुदाय भन्ने बित्तिकै त ब्याङ्कहरू छ, सहकारी संस्थाहरू छ, वन छ र अन्य अन्य सेक्टरहरू जो यो एजुकेसन सेक्टरमा काम गर्ने मान्छेहरूसँग पनि छलफल गरेर हामी बच्चाहरूलाई गरिब, जेनदार, द्वन्द्व पीडित बच्चाहरूलाई चाहिँ उहाँहरूलाई सपोर्ट गर्ने काम हाम्रो लेभलबाट सहयोग गर्ने काम चाहिँ हामीले गरिरहन्छौँ।
पछिल्लो समय सामुदायिक विद्यालयप्रति अभिभावकहरूको विश्वास बढ्दै गएको सन्दर्भमा उक्त विश्वासलाई व्यवहारमा प्रमाणित गर्न सफल विद्यालयमध्ये एक हो सुर्खेत जिल्लाको वीरेन्द्रनगर नगरपालिका 12 मा रहेको श्री अमरज्योति माध्यमिक विद्यालय। गुणस्तरीय शिक्षा, आधुनिक प्रविधिको प्रयोग, अनुशासित वातावरण र समर्पित व्यवस्थापनका कारण यो विद्यालय कर्णाली प्रदेशकै एक उदाहरणीय शैक्षिक संस्थाको रूपमा स्थापित हुँदै गएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको श्रृङ्खलामा हामीले सुर्खेत जिल्लाको वीरेन्द्र नगरपालिका वडा नम्बर 12 मा अवस्थित श्री अमरज्योति माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्यौँ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।